नमस्कार सबैलाई। आज फेरि हामीले फोरेक्सको टपिक लिएर आइसकेको छौँ, जसमा चाहिँ हामी धेरैजना कन्फ्युज भएको देख्यौँ। जस्तै अप्टिमल ट्रेड इन्ट्री त भन्छौँ हामीले है, 0.62को, त्यो अहिले म समरीमा भनिदिन्छु, यसको भिडियो पहिला पनि बनाइसकेको छु। तर यसमा कन्टेक्स्ट बेसिसमा नहेरिकन विद्यार्थीले चाहिँ जस्ट प्याटर्न मात्रै हेरेर ट्रेड गरेको देखियो है। यसलाई अब सुधार कसरी ल्याउनु त? यसमा कन्टेक्स्ट जोडेर ओटीको विन रेट अथवा एकुरेसी कसरी बढाउने भन्ने कुराको म हजुरलाई देखाइदिएँ यहाँ। जस्तै अलिकति पहिला यो कन्टेक्स्ट भनेको के हो पहिला त्यो कुरा बुझौँ है। जस्तै हामीले के गर्छौँ, ओटी सिम्पल राम्रोसँग अलिकति ध्यान दिएर हेर्नुहोस् है। जस्तै हामीले यो मैले बाईको लागि अथवा हामीले लङ पनि भन्यौँ, यो तपाईँ के भयो अप प्याटर्न है। सिम्पल ओटी भनेको के हो, जहिले पनि ट्रेन्ड फलोइङ सिस्टम, यो कुरा बुझ्नु पर्यो है। पहिला यो तपाईँले रेन्ज बेस्ड मार्केट गर्दै हुनुहुन्छ कि ट्रेन्ड बेस्ड मार्केट गर्दै हुनुहुन्छ कि रिभर्सल बेस्ड मार्केट गर्दै हुनुहुन्छ। जस्तै ओटी भनेको के हो, ट्रेन्ड फलोइङ सिस्टम भनेको हजुर as a trend following trader बन्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ पहिला क्लियर कट हुनु पर्यो। भनेपछि अब यहाँ के भयो, ओटी भनेको सिम्पल होइन, तपाईँ अब ट्रेन्ड यसले के गर्यो, माथि जाने सङ्केत देखायो, यहाँ ब्रेक गर्यो, ब्रेक गरेर के भयो सिम्पल, हामीले यो सिम्पल टेक्स्ट बुक भाषामा ब्रेक एन्ड रिटेस्ट होइन, ब्रेक एन्ड रिटेस्ट भन्छ यसलाई। तपाईँ रिटेस्ट चाहिँ कहाँसम्म हुनु पर्यो, 0.62सम्म हुनु पर्यो। किन भन्दाखेरि रिस्क टु रिवार्ड तपाईँ के हुन्छ, 0.62मा लिनुभयो भने यो हाईसम्म मात्रै हजुरले टेक प्रफिट होइन, 50% टेक प्रफिट लिनुभयो भने पनि 1:1 भन्दा धेरै हुन्छ। सिम्पल लजिक है, केही पनि गाह्रो छैन। ब्रेक एन्ड रिटेस्ट स्ट्राटेजी हो, जसलाई हामीले अप्टिमल ट्रेड इन्ट्रीको नाम दियौँ। यो आइसिटीको भाषाको नाम भयो अप्टिमल ट्रेड इन्ट्री, जुन 0.62देखि 0.79को रेन्जको एउटा जुन बक्सा बन्छ त्यो बक्सलाई चाहिँ हामीले अप्टिमल ट्रेड इन्ट्री जोन भनेर भन्छौँ है। अब यसमा के भयो, अब सबैलाई ट्रेड लिने हतार हुन्छ होइन। जस्तै मैले सिकाउने भनेको नर्मली के भयो, म आफू नै चाहिँ व्यक्तिगत चाहिँ फोएचमा फन्डामेन्टलहरू युज गरेर गर्छु, तर सिकाउन चाहिँ मैले के गर्छु 15 मिनटमा है, 15 मिनटमा कसरी अप्टिमल ट्रेड इन्ट्रीलाई गर्ने भनेर सिकाउँछु। किन भन्दाखेरि टाइम फ्रेम भनेको सब्जेक्टिभ कुरा हो है। फोएचमा जसरी हिँड्छ 15 मिनटमा पनि त्यसरी हिँड्छ, जस्तो प्याटर्न चाहिँ पत्ता लगाउनु पर्यो होइन। तपाईँको के भयो भन्दाखेरि त्यो फोएचमा पनि टाइडै कुर्ने हो होइन, 15 मिनटमा पनि टाइड नै कुर्ने हो। यसमा अलिक छिटो आउँछ, यसमा अलिकति प्यासेन्स चाहिन्छ है। म चाहिँ एज अ ट्युटोरिङ पनि गर्ने भएको भएर मैले चाहिँ के भयो फोएच होइन, स्विङ ट्रेडिङ भन्छ फोएच गर्नेलाई। हजुरलाई चाहिँ मैले यो 15 मिनट डे ट्रेडिङ है, इन्ट्राडे भन्दा पनि डे ट्रेडिङ 15 मिनटलाई है। अब विद्यार्थीको चाहिँ के भयो भने 15 मिनटमा एउटा यस्तो प्याटर्न देख्छ, अनि यहाँ आउन पाएको छैन, उसलाई लङ गर्न हतार हुन्छ होइन। एउटा यस्तो प्याटर्न देख्छ, यहाँ आउन पाएको छैन, अप्टिमल ट्रेड इन्ट्रीमा सर्ट गर्न हतार हुन्छ है। यसरी चाहिँ काम गर्दैन ओटीले। सिम्पल हेरौँ है, अलिकति लङ टर्म यसलाई जोड्ने हो भने प्याटर्न मात्रै देखेर हुने भएको भए ट्रेडिङ किन यति गाह्रो हुन्थ्यो है। प्याटर्नले मात्रै काम गर्दैन, प्याटर्नको पछाडि के चाहिन्छ, कन्टेक्स्ट। अब मैले बायस भनिनँ, किन भनिनँ भन्दाखेरि मैले बायस भन्दाखेरि चाहिँ अलिकति फन्डामेन्टलतिर जान्छ, राम्रोसँग बुझ्नुहोस् है। फन्डामेन्टल त जुनै टाइम फ्रेममा लगाए पनि राम्रो, तर तपाईँको कन्टेक्स्ट भनेको चाहिँ के भयो, तपाईँको टेक्निकलै है, यो चाहिँ टेक्निकलतिरै ढल्किन्छ। यो कन्टेक्स्ट भनेपछि बायस भनेपछि अलिकति फन्डामेन्टलतिर ढल्किन्छ है। त्यही भएर मैले यो 15 मिनटमा जोड्दाखेरि चाहिँ के गरेँ, कन्टेक्स्ट बेस्ड ओटिई भने मैले है, राम्रोसँग बुझ्नु। यो कन्टेक्स्ट भनेको के, टेक्निकल कन्टेक्स्ट भनेको के, जस्तै मैले भने ट्रेन्ड फलोइङ ट्रेडिङ सिस्टम हो ओटी भनेको। भनेपछि ट्रेन्ड कहाँ छ त, 15 मिनटमा यो देख्दैमा के यो अप ट्रेन्ड हो त है। तपाईँको हायर टाइम फ्रेममा मार्केट यसरी आउँदैछ, हेर्नुहोस् त यसरी आउँदैछ। अनि अब तपाईँले यहाँ के देख्नुहुन्छ, यो हायर टाइम जस्तै फोएचको भनौँ, किन हामीले अलिक कन्टेक्स्ट फोएचमा हेर्छौँ। फोएचको पुलब्याक चाहिँ 15 मिनटमा गएर हेर्दा त यस्तो देखिन्छ नि त। अनि यहाँ आएर तपाईँले ओटी गर्नुहुन्छ भने तपाईँको अब हालत के हुन्छ हेर्नुहोस् त। यो पुलब्याक भनेको त 15 मिनटको लागि यो प्याटर्न बनेको हुन्छ नि त है। अब ओभरअल मार्केट चाहिँ कहाँ छ, डाउन ट्रेन्डमा छ। अब यसलाई टेक्निकल्ली होइन कन्टेक्स्ट कसरी बुझ्ने, अब राम्रोसँग हेर्नुहोस् है। अब अलिकति इम्पोर्टेन्ट कुरा गर्छु म हजुरलाई। जस्तै मैले सिकाउने दुईवटा कुरा छ, क्रस 918 टी सिफ्ट, यति हो। तपाईँले जिन्दगीभर काम गर्ने, ल प्रफिटेबल हुने भनेको यतिबाटै हो है। आइदर तपाईँले क्रस 918 या टी सिफ्ट या दुइटै। अब यसमा चाहिँ हामीले के हुन्छ, ए प्लस सेटअप भनेको के हो है, आज यो कुरा पनि गर्छौँ। ए प्लस सेटअप भनेको कस्तो हो, गर्दा गर्दा तपाईँको बी माइनससम्म पुग्छ सेटअप होइन। ए प्लस सेटअप भनेको बेस्ट भयो, बी माइनस भनेको गुड होइन, नाइदर वर्स्ट नर बेस्ट भने जस्तो भयो है। भनिसकेपछि अब हामी यो ए प्लस बी माइनस सेटअपको पनि कुरा गर्छौँ कन्टेक्स्ट बेसिसमा। प्याटर्न त सिम्पल हो, 15 मिनटमा त्यही माथि यस्तो खालको प्याटर्न हेर्ने, तल चाहिँ अघि बनाए जस्तो यस्तो खालको प्याटर्न हेर्ने, सिम्पल सक्यो होइन। अब यसलाई कसरी हेर्ने ल हेर्नुहोस् है। टिसिप थाहा नै होला, मैले नेप्सेको भिडियोमा धेरै बनाइराखेको छु है। पहिला एकदम मजाले यहीँबाट बुझौँ है, अनि बल्ल चार्टमा जाउँ, नभए त कतिलाई चार्टमै हतार हुन्छ होइन। चार्टमा गएर त्यो रातो र हरियो क्यान्डल मात्रै हेरेर छिटो नलेज गेन हुन्छ होइन, पहिला कन्टेक्स्ट बुझ्नु पऱ्यो। यो हाम्रो के हो, टप भयो, टप भएपछि यो के भयो हाम्रो टी सिफ्ट भयो है। टी सिफ्टलाई मार्केटले ब्रेक गर्यो, तल ब्रेक गरेपछि टी सिफ्ट माथि सर्छ जहिले पनि, अनि तल के बन्यो, बोस बन्यो। अब फेरि के गर्यो, पुल ब्याक आयो, फेरि यो के भयो, अर्को बोस यहाँ के गर्यो, ब्रेक गरेर अर्को बोस बनायो। भनेपछि यो टी सिफ्ट कहाँ सर्छ, अघि नै यो बोसको माथिको हाईमा थियो, अब नयाँ बोस बनायो, त्यही भएर नयाँ बोसको माथिको हाईमा सर्यो टी सिफ्ट। भनेपछि यो टी सिफ्टदेखि यो टी बोसको रेन्ज कुन ट्रेन्डमा छ पहिला बुझ्नुहोस् है, कुन ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ। किन डाउन ट्रेन्डमा छ, किन भन्दाखेरि टी सिफ्ट माथि छ, मार्केटभन्दा टी सिफ्ट माथि छ है। अप ट्रेन्ड भनेको यो टी सिफ्टभन्दा माथि मार्केट भयो भने अप ट्रेन्ड, टी सिफ्टभन्दा तल मार्केट भयो भने डाउन ट्रेन्ड। अब यो कुरा चाहिँ हजुरले केमा हेर्न पर्यो, फोर एचमा हेर्न पर्यो। राम्रोसँग बुझ्नुहोस् है, फोर एचमा हेर्न पर्यो। अब यसले हामीलाई के गर्छ, ट्रेन्ड छुट्याउन, टी सिफ्टबाट हामीले ट्रेन्ड थाहा पाउँछ, किन भन्दाखेरि ओटी भनेको ट्रेन्ड बेस सिस्टम हो, त्यही भएर टी सिफ्टले हजुरलाई ट्रेन्ड छुट्याउन मद्दत गर्छ। अब अर्को आयो क्रस। अब यहाँ हेर्नुहोस् है, ए प्लस सेटअप कुरा गर्छु म। ए प्लस सेटअप भनेको के, फोर एचमा जस्तै तपाईँले मानौँ सर्ट गर्दै हुनुहुन्छ अथवा लङ गर्दै हुनुहुन्छ, ल लङ भनेको बाई है, सिम्पल भाषामा बुझाइदिन्छु म, एकदमै सिम्पल। तपाईँले लङ गर्ने भनेपछि के भयो, फोर एचमा कुन ट्रेन्ड हेर्नु पर्यो, अप ट्रेन्ड कि down trend, up trend. Up trend भनेपछि तपाईँले के गर्नु पर्यो, जस्तै मानौँ यो लो भयो, लोको यहाँ टी सिफ्ट छ है, राम्रोसँग हेर्नुहोस् है, यसलाई माथि ब्रेक गर्यो, माथि ब्रेक गरेपछि टी सिफ्ट तल सर्यो, तल ब्रेक गर्दा माथि सर्छ, माथि ब्रेक गर्दा तल सर्छ। भनेपछि टी सिफ्टको यो अपोजिटको हाईलाई के भन्छ, बोस भन्छ। भनेपछि यो होल जोन, यो बोसदेखि यो टी सिफ्टको जोन के भयो, अप ट्रेन्ड भयो। भनेपछि अब यो ट्रेन्डमा हजुरले 15 मिनटको कुन ओटी खोज्नुहुन्छ त, सिम्पल यस्तो खालको ओटी होइन, भनेको माथिको higher high higher low higher हाईवाला प्याटर्नवाला OT खोज्नुहुन्छ। अब यसमा पनि ए प्लस सेटअप भनेको कस्तो हुन्छ, यसमा त तपाईँको के भयो, 918 क्रस हेर्छौँ हामीले, अहिले म चार्टमा पनि देखाइदिन्छु। यो 918 त यसमा डाउन क्रस हुन्छ होइन, ट्रेन्ड चाहिँ अपै छ तर क्रस डाउन छ है। यस्तो सेटअपलाई चाहिँ हामीले ए प्लस सेटअप चाहिँ भन्दैनौँ। ए प्लस सेटअप भनेको कस्तो, तपाईँको अब के भयो, पुल ब्याक सकिएर यहाँ अप क्रस आयो होइन, ट्रेन्ड अपै छ नि त, ट्रेन्ड पनि अप छ। फोर एचको कुरा गरेको, यो 4 घन्टाको चार्ट, फोर एचको कुरा गरेको छु भने ट्रेन्ड अप ट्रेन्डै छ, किनभने यो टिसीभन्दा माथि छ मार्केट, यहाँसम्म माथि हुँदैछ, अप ट्रेन्डै भयो, क्रस पनि अप छ र 15 मिनटमा यो सेटअप बनेको छ भने बल्ल यसलाई चाहिँ हामीले के भन्छौँ, ए प्लस भन्छौँ है। A plus A minus, B plus B minus, simple है त। भनेपछि अब अप ट्रेन्डमै हजुरले के गर्नुहुन्छ हेर्नुहोस् है। अब ए प्लस सेटअपलाई अझै एउटा कुरा यहाँ अझै बाँकी छ, त्यो अहिले म भन्छु। अप ट्रेन्डमै डाउन क्रसमा पनि लिन नमिल्ने चाहिँ होइन, डाउन क्रस पछि पनि तपाईँको यो अप क्रस नआउँदै यो सेटअप बन्छ नि त, यो पनि लिन पाइन्छ, तर त्यसलाई ए प्लसमा राख्नु भएन जोर्नल गर्दाखेरि। अनि पछि हजुरले अनि के हो, 10वटा ए प्लस सेटअप लिने, 10वटा ए माइनस लिने, 10वटा बी प्लस, 10वटा बी माइनस लिएर अनि हेर्ने हो कस्तो रिजल्ट आयो नि त, अनि हजुरको के छ स्ट्रेन्थ, अनि त्यसमै फोकस गर्ने हो है। राम्रोसँग हेर्नुहोस् है। अब के भयो, ए प्लसको लागि चाहिने क्याटेगोरीहरू म भनिदिन्छु, राम्रोसँग हेर्नुहोस् है। फोर एचमा अप ट्रेन्ड बाईको लागि है यो टी सिफ्ट माथि मार्केट, दुईमा फोर एचमै अप क्रस होइन, तिनमा तपाईँको 15 मिनटमा पनि अप ट्रेन्ड टी सिफ्ट माथि। कहिले कहिले के हुन्छ भन्दा फोर एच पनि अप ट्रेन्ड हुन्छ, टी सिफ्ट माथि नै हुन्छ, अप क्रस पनि हुन्छ, तर 15 मिनटमा टी सिफ्ट दिएको दिन भ्याउँदैन कि। यस्तो खालको सेटअप जस्तै 15 मिनटमा कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, ए होइन सबभन्दा लो यो भयो नि त, टी सिफ्ट कहाँ छ, यहाँ छ, 15 मिनटको यो चाहिँ फेरि राम्रोसँग हेर्नुहोस्, 15 मिनटमा के छ, टी सिफ्टभन्दा तलै छ मार्केट, तर यो प्याटर्न बनिसक्यो। अनि फोर एचमा चाहिँ के छ, यो अप क्रसमै छ र अप ट्रेन्डमै छ।
भने यसलाई पनि के भयो, यहाँ एमएसएस दिएको छैन नि, त्यो टिसिप भनेको त हाम्रो एमएसएस भयो, मार्केट स्ट्रक्चर सिफ्ट दिएको छैन नि त, त्यही भएर यो भने फेरि के भयो, यो भनेको ए प्लस सेटअप भएन है। 15 मिनटमा पनि अप ट्रेन्ड नै हुनु पर्यो, टिसिपभन्दा माथि नै हुनु पर्यो। राम्रो बनाउन त्यति सजिलो छैन भनेपछि अब यत्रो प्यासेन्स त हामीसँग छैन नै होला, त्यही भएर मैले हजुरलाई A plus, A minus, B plus, B minus setup भने यो नाम चाहिँ अरू जसरी राखे नि हुन्छ, मैले अहिले चाहिँ ए प्लस सेटअप मात्रै बुझाइदिएको है। लिने नहुने चाहिँ के हो, तपाईँको फोएचको डाउन ट्रेन्ड र फोएचमा अप क्रस छ भने यसलाई पनि बी माइनससम्म मानेर लिँदा हुन्छ है। फोएच टिसी तलै छ तर अप क्रसमा छ भने बी माइनससम्म मानेर लिँदा हुन्छ, लिने नहुन्छ बाईको लागि मात्रै यो मैले सर्टको कुरा गरेको छैन। फोएचमा डाउन ट्रेन्ड, फोएचमै डाउन क्रस छ भने चाहिँ यो ट्रेड चाहिँ एभोइडै गरेको राम्रो। अझ वर्स्ट केस भनेको के हो, 15 मिनटमा पनि डाउन ट्रेन्ड छ भने त लिने नै होइन। यो तिनवटा कन्डिसन है वर्स्ट केस बाईको लागि। भनेपछि सर्टको लागि के भयो, फोएचमा अप ट्रेन्ड, फोएचमा अप क्रस, 15 मिनटमा अप ट्रेन्ड नै छ भने फेरि त्यसमा त्यो सेटअप बन्यो, सर्टको सेटअप बन्यो त्यो लिन्छ होइन। कन्टेक्स्ट बेसिसमा त्यत्तिकै प्याटर्न हेरेर चाहिँ हुँदैन है। यो कुरा म अझै डिटेलमा देखाइदिन्छु यो कुरा। अब चार्टमा हेरौँ है त। ल भनिसकेपछि जस्तै हाम्रो साथीहरूले अस्ति एकचोटि सुन हेर्दै हुनुहुन्थ्यो, एकचोटि यसमै हामी त्यो कन्टेक्स्ट बेसिसमा, किन भन्दाखेरि तपाईँले हेर्दाखेरि सर्टको पनि ओटी बनेको हुन्छ, लङको पनि ओटी बनेको हुन्छ एउटै ठाउँमा। त्यो अहिले म देखाइदिन्छु हजुरलाई। सुनको खोल्यो, यहाँ हेर्नुहोस् है त राम्रोसँग। यो हाम्रो के छ यहाँ राम्रोसँग हेर्नुहोस् है, ट्रेन्ड कुन छ ल भन्नुहोस् होइन। लो यहाँ ब्रेक गरेर यहाँ छ, लोको माथिको यो हाई भयो, यो हाम्रो के भयो, टी सिफ्ट भयो है। म यहाँ टिसीको लाइन बनाइदिन्छु। यो हाम्रो के भयो, टी सिफ्ट भयो। टी सिफ्टभन्दा माथि के छ, डाउन ट्रेन्ड छ। यसमा बाई गर्न मिल्छ, बाई गर्नको लागि के हुनु पर्यो, अप क्रस हुनु पर्यो है। अब हेर्नुहोस्, तर अब अलिक कन्टेक्स्ट होइन, मैले यो के गरेँ यहाँ अप क्रस हेर्नुहोस् है राम्रोसँग, डाउन ट्रेन्ड छ यहाँ, तपाईँ के छ, अप क्रस पनि छ हेर्नुहोस् है। भनेपछि हामीले यो के बुझ्नु पर्यो, मार्केट अझै डाउन ट्रेन्डमै छ, डाउन ट्रेन्डबाट उक्लिँदैछ होइन, र यहाँ के छ, अप क्रस पछि मार्केट माथि जाँदैछ। अब यसलाई बाई गर्ने कि सेल गर्ने, यो चाहिँ 15 मिनटले भन्छ है। किन भन्दाखेरि के भने मैले बाई गर्न नमिल्ने चाहिँ होइन यो, तर ए प्लस सेटअप चाहिँ भएन है। ल हेरौँ यहाँ, अब 15 मिनटमा जाउँ हामी, राम्रोसँग हेरौँ, यसलाई अलिकति बढाउँ पहिला। यहाँ हेर्नुहोस् है, यो सायद हाम्रो साथीहरूले अस्ति मजाले हेरिरहनु भएको थियो यो ट्रेडहरू। यहाँ हेर्नुहोस् राम्रोसँग, तपाईँको फोएचमा डाउन ट्रेन्ड छ अनि फोएचमा अप क्रसमा हिँडिराखेको छ। अब यसमा हजुरले बाई गर्न पर्यो भने है, बाई गर्न पर्यो भने 15 मिनटमा के हुनु पर्यो, ल हेर्नुहोस् है राम्रोसँग, यहाँ टी सिफ्ट अगाडिबाट हेर्नुहोस्, अलिकति मैले सानो गरिदिन्छु, यो फेरि यहाँबाट उ हुन्छ, यहाँ भयो, यहाँ ब्रेक गऱ्यो, यहाँ ब्रेक गऱ्यो, ओके। ल यहाँ हेर्नुहोस्, टी सिफ्ट भनेपछि 15 मिनटमा यो अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ है। मैले यहाँ पछि कुरा गरेको है, यो फेजको कुरा राखेको छु मैले। यो बेलामा मार्केट अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ, जस्तै हेर्दाखेरि यो अप भयो तपाईँको। ल हेर्नुहोस्, यहाँ म टिसीको लाइन बनाइदिन्छु, यहाँबाट आउँ है, यो हाई भयो, यसलाई बोस मानौँ, यो भन्दा अगाडिको यो लो भनेको के भयो, ठ्याक्क अगाडिको लो, यो टी सिफ्ट भयो, टी सिफ्टलाई तल ब्रेक गर्यो, तल ब्रेक गरेपछि यो बोस केमा चेन्ज भयो, टी सिफ्टमा चेन्ज भयो। भनेपछि यो टी सिफ्ट भयो, यो टी सिफ्टको अपोजिटको बोस भयो। अब टी सिफ्टलाई के गर्यो, माथि ब्रेक गर्यो, माथि ब्रेक गरेपछि अब तपाईँको टी सिफ्ट कहाँ सर्यो, तल सर्यो। टी सिफ्ट तल सरेपछि बोस कहाँ गयो, माथि गयो। राम्रोसँग हेर्नुहोस् है, अनि बोसलाई के गर्यो, सिधै यहाँ ब्रेक गर्यो। हेर्नुहोस् है, बोसलाई यहाँ ब्रेक गरेर अर्को नयाँ बोस बनायो। यो टी सिफ्ट कहाँ सर्यो, यो बोसको अगाडिको लोमा यहाँ सर्यो। भनेपछि के छ, 15 मिनटमा अप ट्रेन्ड छ। भनेपछि यस्तो कन्डिसनमा राम्रोसँग हेर्नुहोस् है, यस्तो कन्डिसन चाहिँ अब हामीले के गर्न सक्छौँ, फोएचमा छन् चाहिँ डाउन ट्रेन्ड छ है, फोएचमा डाउन ट्रेन्ड छ तर अप क्रस छ। अब यसलाई बाई गर्ने कन्डिसन के हो त, बाई गर्ने कन्डिसन के हुनु पर्यो, 15 मिनटमा अप ट्रेन्डमै हुनु पर्यो, टी सिफ्टभन्दा माथि हुनु पर्यो मार्केट। यो हाम्रो के हो, 15 मिनटको टी सिफ्ट हो है। यस्तोमा चाहिँ हामीले के गर्न सक्छौँ, बल्ल बाई गर्न सक्छौँ अप्टिमल ट्रेड इन्ट्रीमा। अप्टिमल ट्रेड इन्ट्री कसरी हेर्ने, ब्रेक एन्ड रिटेस्ट होइन, तपाईँको सिम्पल अप प्याटर्न छ यहाँ। हेर्नुहोस् है राम्रोसँग, मैले एउटा फिब युज गरेँ यहाँ। ल यसरी तपाईँको फिब युज गरेँ। अनि त्यसपछि के गर्ने, मार्केटलाई 0.62सम्म आउनको लागि कुर्ने, मार्केट आयो। अनि त्यसपछि के गर्यो, अलिकति यहाँ लिक्विडिटी लियो, तर हाम्रो स्टप लस भनेको जहिले पनि के हुन्छ, प्रिभियस लो मुनि, यो एटिआर हालेर गर्ने हो, यो मैले भिडियो बनाइसकेको छु है। एटिआर हालेर या अघिल्लो स्विङको लोमा राखे पनि हुन्छ, यो फिबोनाची जहाँबाट स्टार्ट गर्यो त्यहीँको लोमा राखे पनि हुन्छ है। अनि त्यसपछि के गर्यो, मार्केट माथि गयो है। यो चाहिँ के भयो हाम्रो कन्टेक्स्ट बेस ओटी, हामीले यत्तिकै लिएनौँ क्या यसलाई, यसमा कन्टेक्स्ट बुझेर मात्र लियौँ। कस्तो कन्टेक्स्ट बुझ्यौँ हामीले, फोएचमा डाउन ट्रेन्ड छ तर अप क्रस छ, त्यो अप क्रसमा लिने कि नलिने, 15 मिनटमा गयौँ। 15 मिनटमा हाम्रो के छ, टी सिफ्टहरू हेर्दै आयौँ, यहाँबाट उकालो लगाइराखेको, यो टपलाई बोस मान्यौँ, बोसभन्दा अगाडिको लोलाई हामीले टी सिफ्ट मान्यौँ। यहाँ टी सिफ्ट चाहिँ यहाँ रहेछ है, यो भयो, यसको अगाडि लो यो रहेछ है, पुरा एउटै हो, खास यहाँ केही बिग्रेको छैन। यो हेरौँ है, टी सिफ्ट हाम्रो यो माने मैले है, राम्रोसँग हेर्नुहोस्, यो टी सिफ्ट मैले यो किन माने भन्दाखेरि बोसको अगाडिको लो यो भयो है, भनेपछि टी सिफ्टलाई माथि तल ब्रेक गर्यो, तल ब्रेक गरेपछि टी सिफ्ट माथि सर्यो, अनि यहाँ हेर्नुहोस् है, तल ब्रेक गर्यो, तल ब्रेक टी सिफ्ट माथि सर्यो, फेरि भविष्य मार्केटले टी सिफ्टलाई माथि ब्रेक गर्यो, माथि ब्रेक गरेपछि टी सिफ्ट तल सर्यो, बोस माथि आयो, अनि बोसलाई ब्रेक गरेर नयाँ बोस बनायो। यसरी चाहिँ के भयो, मार्केट अप ट्रेन्डमा टी सिफ्ट यहाँ सर्यो, यो टी सिफ्ट चाहिँ यो बोसको अगाडिको लोमा, पहिला चाहिँ यो बोसको अगाडिको लो यहाँ थियो, त्यसपछि नयाँ बोस बनायो, नयाँ बोस बनाएपछि नयाँ बोसको अगाडिको लो भनेपछि त्यहाँनिर हाम्रो के सर्यो, टी सिफ्ट सर्यो होइन। भनेपछि टी सिफ्ट माथि के भयो हाम्रो तपाईँको अप भयो। हेर्नुहोस् है, यहाँ एकदम क्लियर कट हुनु पऱ्यो हजुर यो कुराहरू अलिकति राम्रोसँग। यो ए प्लस सेटअप भयो कि भएन, ल मैले क्वेसन गरेँ है, यो हाम्रो ए प्लस सेटअप चाहिँ भएन। किन भएन भन्दाखेरि फोर एचमा के छ, डाउन ट्रेन्ड छ। ए प्लस सेटअप हुनुको लागि फोर एचमा अप ट्रेन्ड नै हुनु पऱ्यो है। ए प्लस सेटअप चाहिँ होइन, यसलाई ए माइनससम्म मान्न मिल्यो भनेपछि यस्तो खालको सेटअप चाहिँ लिन सकिन्छ है। तर कुन सेटअप लिने, अब यतिकै होइन, यो ओटी हेर्ने हो नि त। अब यहाँ के भयो तपाईँको, मैले यो तलबाट माथि फिबोनाची तान्यो भने यो के अरे सर्टको ओटी पनि बन्छ, अब माथिबाट के अरे माथिबाट तल तान्यो भने सर्टको ओटी बन्छ, तलबाट माथि तान्यो भने लङको ओटी बन्छ। कुन लिने त, कन्टेक्स्टमा जोड्नु पऱ्यो क्या है। यो के भयो, ए माइनस खालको सेटअप भयो। यो चाहिँ बुझ्नु पऱ्यो हजुरले जोर्नल गर्दाखेरि ए प्लसको सेटअप कस्तो छ, ए माइनसको कस्तो छ, बी प्लसको कस्तो छ, बी माइनसको कस्तो छ। त अब आफै बनायो हुन्छ। ए प्लस सेटअप भनिसकेपछि अब हजुरले बुझिसक्नु भयो, ए प्लस र ए माइनस देखाइदिएँ। बी माइनस भनेको सबैभन्दा होइन लिन चाहिँ मिल्ने, तर लिन मिल्ने मध्येको सबभन्दा अलिक एकुरेसी कम भएको है। त्यस्तो खालको स्टक चाहिँ हामीले के अरे त्यस्तो खालको चाहिँ कन्डिसन छ भने त्यो बी माइनस भयो। सबैभन्दा बेस्ट कन्डिसन भनेको चाहिँ फोर एचमा पनि अप ट्रेन्ड, फोर एचमा पनि अप प्लस 15 मिनटमा पनि टिसीभन्दा माथि, तिनवटा कन्डिसन चाहिँ ए प्लस भयो। अब यसमा चाहिँ के भयो, दुईवटा कन्डिसन म्याच भयो। दुईवटा कन्डिसनमा 15 मिनटमा टिसीभन्दा माथि अप ट्रेन्ड छ अनि फोर एचमा अप क्रस छ, तर ट्रेन्ड चाहिँ डाउन छ, त्यही भएर यो के भयो ए माइनससम्म भयो है। यसरी चाहिँ हामीले के गर्छौँ, तपाईँको ओटी लिँदाखेरि यसलाई अलिकति कन्टेक्स्टमा है, कन्टेक्स्ट टेक्निकल कन्टेक्स्ट, हामीले फन्डामेन्टल अलिक जोडेनौँ। टेक्निकल कन्टेक्स्ट भनेको योभन्दा हायर टाइम फ्रेम 4H र 15 मिनट है। हजुरको लाइफै बनाउनु छ भने हजुरलाई धेरै ठुलो कुरो चाहिँदैन। के चाहिन्छ हजुरलाई 4H 15 minute, यति दुइटालाई मास्टरी गर्नुहोस् त। ल ल हेर्नुहोस् है, म राम्रोसँग लेख्दैछु यहाँ। 4H 15 मिनटलाई मास्टरी गर्नुभयो भने 4H कन्टेक्स्टको लागि, टेक्निकल कन्टेक्स्टको लागि, 15 मिनट सिस्टमको लागि मास्टरी गर्नुभयो भने लङ टर्मसम्म टिक्न र गर्न के हुन्छ, एकदमै सजिलो हुन्छ। ल यो कन्टेक्स्ट युज गरेर मजाले ट्रेड गर्नु होला। कतिपय साथीहरूले मैले यति प्रफिट कमाएँ सर, मैले यति गरेँ भन्ने हामीलाई मेसेजहरू आइ नै राखेको छ। त्यो अनुसार हजुरले पनि अलिकति राम्रोसँग यो कन्टेक्स्ट जोडेर हेर्नुभयो भने भविष्यमा राम्रो रिजल्ट आउने ग्यारेन्टी चाहिँ म दिन सक्छु है मजाले। त्यही भएर तर मैले जे भने त्यो अनुसार फलो गर्न सक्नु पऱ्यो। A plus, A minus, B plus minus छुट्याएर, 4Hको कन्टेक्स्ट जोडेर, टी सिफ्ट ट्रेन्ड छुट्याएर अनि क्रस हेरेर हामीले सेटअपहरू निर्धारण गर्न सक्छौँ। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।